हाई गाइस, नमस्ते अनि स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। आए हजुर सन्चै हुनुहुन्छ होला, हामी एकदम फिट एन्ड फाइन छौँ भनौँ। आज चाहिँ मेरो बुढी यता बसिरहेको छ होइन, सायद देख्नु भएको छैन होला तपाईँहरूले। हामी चाहिँ अहिले बाइक गाडी यो बनाइरहेको ठाउँमा छौँ हामी चाहिँ अहिले।
होइन, म त भन्नु न अगाडि
सो मेरो बुढी चाहिँ आज चाहिँ मदेखि एक दुई दिनको लागि छुट्टिँदैछ होइन।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
अनि मेरो बुढी चाहिँ नेपालगञ्ज जाँदैछ काम विशेषले नेपालगञ्ज जाँदैछ होइन। त्यो भएर चाहिँ अहिले म चाहिँ हामी चाहिँ एउटा काम थियो कालीमाटी, सामान किन्नुपर्ने, अब सामान
मोबाइल किन्नुपर्ने थियो, त्यही भएर हामी चाहिँ जाँदैछौँ गाइज।
एउटा सानो टुकटुके मोबाइल किन्नु थियो फोन गर्नलाई। अनि उता एउटै मोबाइल छ नि त, हामी ऊ नेपालगञ्ज गयो भने यहाँ फोन कन्ट्याक्ट हुँदैन, यदि मैले मोबाइल यहाँ राखेँ भने ऊ नेपालगञ्ज गयो भने फोन कन्ट्याक्ट हुँदैन। त्यो भएर चाहिँ एउटा मोबाइल अनिवार्य चाहियो भएर चाहिँ हामी किन्न जाँदैछौँ। सानो सानो किन्छु, त्यो महँगो किन्दैन किनकि हामी गरिब मान्छे हो, हामीसँग पैसा छैन, हामीसँग क्यास छैन, हामी एकदम लास्ट गरिब मान्छे हो, पोर फ्यामिलीको हो भन्ने क्या।
होइन होला।
कस्तो फिल भइरह
एकदम राम्रो, म त आज खुसी भइरहेको छु गाइज। मेरो बुढोलाई छोड्छु नि त, त्यही भएर म चाहिँ एकदम।
यो गाइस, हामी चाहिँ मोबाइल किनेर अनि बुढी चाहिँ नाइटमा जान्छ होला, डेमा जाने भनेको डेमा आउँदाखेरि चाहिँ डेमा आउँछ हाइसमा, अनि बुढी अब नाइटमा यतापट्टि नाइटमा जान्छ सायद। मोबाइल लिएर यो मोबाइल चाहिँ भिडियो बनाउने मोबाइल चाहिँ लिएर जान्छ या जाँदैन त्यो चाहिँ पछि फिक्स हुन्छ होइन, सायद जान्छ होला लिएर जस्तो लागिरह। त्यही गाइस हेर्नु होला, मोबाइल भिडियो बन्नेवाला छ।
हामी चाहिँ पसलमा आइसक्यौँ होइन, हेर्न सक्नुहुन्छ दामी दामी कभरहरू छ होइन।
ल दाजु एउटा देखाइहालौँ होइन, एकदम भाइलाई कतिसम्मको छ? 12-15 हजार, 20 हजार, 12-15 हजारदेखि पाउँछ मोबाइल चाहिँ 7-8 हजार सस्तोमा सस्तो, मस्तोमा मस्तो काम कुरो
के मोबाइल लग्ने हो? कुन मोबाइल? याद हेर्नु न, कुन मोबाइल लग्ने?
आइफोन। ल गाइजहरू, मैले चाहिँ मोबाइल किनिसकेको छु, हेर्न सक्नुहुन्छ। टक्क लगाएर 14-15 हजारको फ्याटफुटी, 12-13 हजारको सस्तो, एकदम सस्तोमा सस्तो, मस्त मस्त होइन चल्ने मोबाइल। है किन चल्दैन है सक्दिनँ। सस्तोमा सस्तो, मस्त मस्त टक्क कालीमाटी बजारबाट मैले लिइसकेको छु, हेर्न सक्नुहुन्छ होइन। न्यू मोबाइल बाइङ के भन्छ लिनुलाई होइन, टक्क मोबाइल लगिसकेको छु। बुढी चाहिँ नेपालगञ्ज जानलाई चाहिन्छ नि त एउटा मोबाइल, हेर्न सक्नुहुन्छ। त्यो गाइज हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल टक्क चलिरहेको छ होइन। अब चाहिँ एउटा बुढीले चलाउँछ, एउटा म चलाउँछु। टक्क लगाएर बुढी चाहिँ नेपालगञ्ज जान्छ। राम्रो छ, हेर्दै गर्नु होला, भिडियो बबाल आउँछ है।
ल गाइज, हामी चाहिँ आइसक्यौँ होइन कालीमाटीबाट। लास्टै हाँसो लाग्यो गाइज एउटा कुराले, यति हाँसो लाग्यो कि के कुरा लाग्यो, मेरो मन कस्तो हाँसो लाग्यो कि गाइज। मेरो बुढो चाहिँ आज लास्टै खुसी हुन्छ नि त मोबाइल किनेको भएर, अनि त्यो पनि ठिक छ। मैले चाहिँ यो आइफोन मोबाइल चलाउँछु होला, हेर्दै गर्नु होला, भिडियो बबाल आउने छ है गाइज। ल गाइज, म चाहिँ अब के नेपालगञ्जको लागि रेडी हुँदैछु होइन। म चाहिँ अब नुहाउनुपर्छ एकछिनमा, लास्टै गर्मी छ गाइज, त्यही भएर म चाहिँ नुहाउन लगाएको। 4-5 बजीतिर जान्छ भन्दै हुनुहुन्थ्यो गाडीवालाले, 4-5 बजीतिर जान्छु होला। त्यही पनि अहिले नुहाइहाल्छु होला, 2 बजेको छ भर्खर गाइज। म चाहिँ आज लास्टै खुसी छु नि त, म जान लाग्छु नि त, त्यही भएर म लास्टै खुसी छु, एकदम खुसी छु भित्रैदेखि मनदेखि नै। मेरो सपना पुरो हुने भयो नि त, एउटा मान्छेलाई भेट्नु छ के, त्यही भएर खुसी छु गाइज। ल गाइज, मैले चाहिँ नुहाएर पनि अब पसलमा जानु लागिसकेँ होइन। अब चाहिँ यही टाइममा जानुपर्छ, अब चाहिँ जाने टाइम पनि भइसक्यो गाइज। त्यही हो, के कस्तो लाग्छ भिडियो हेरिदिनु होला होइन। आज चाहिँ म भिडियो बनाउने छु होइन, यो फोन पनि मैले लग्छु होला नि त, मेरो बुढोले न्यू फोन किनिसक्यो, त्यही भएर म चाहिँ यो मोबाइल लग्छु गाइज, त्यही हो, म भिडियो हेर्नु होला है त। म चाहिँ मोमो खाँदैछु होइन। म चाहिँ आज बुढोलाई केही नभनेर आएको छु नि त मोमो खान, त्यही भएर म चाहिँ एक्लै आएको छु गाइज। म चाहिँ मोमो खान लागेको, भोक लागेको थियो, त्यही भएर चाहिँ एक्लै एक्लै आएर सधैँ बुढोसँग खान्थेँ, आज चाहिँ एक्लै खाइरहेको छु। ल गाइज, म चाहिँ अब जाँदैछु होइन। बुढो चाहिँ मलाई पुऱ्याउन आउनुभएको छ, त्यहाँ तरकारी बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब एकछिनमा जान्छु होला गाइज। म चाहिँ पर गएर गाडी सोधेर पनि आइसकेँ होइन, दिदीको पसलमा बसिरहेको छु। अब चाहिँ एकछिनमा जान्छु होला, 5 बजीतिर जान्छ भन्दै थियो गाडीले। हामी चाहिँ पारी पसलबाट पनि आइसक्यौँ। मलाई चाहिँ बुढोले पुर्याउन आउनुभएको छ। अब यहीँ बस्छु होला, बुढो चाहिँ गइहाल्नुहुन्छ। त्यही हो, हेर्नु होला है त। आजको भिडियो म बनाउने छु, एकदम राम्रो हुन्छ। त्यही हो, हेर्नु होला है त। बुढो चाहिँ त्यहाँनिर हुनुहुन्छ। अहिले राम्रो तरकारी लगिदिनु है फुपूलाई। फुपूलाई हो गाइस, फुपूले चाहिँ ल्याउनु भन्नुभएको थियो। आज राम्रो रहन्छ नि धेरै, खासै राम्रो ल्याउनु भएको रहन्छ। ऊ त्यो के अरे त्यो लामो छ त्यो पनि हालिदिनु न।
म चाहिँ छोड्न आएको, टक्क लाएर पानी पर्यो, यहाँ बस्नु भएको छ। 5 बजे गाडी जाने हो अरे। उता हुनुहुन्छ हाम्रो म्याडम। म चाहिँ निस्कन लागेको, ऊ चाहिँ जान्छ। टाटा बाई बाई। ल म अलि हतारमा छु गाइस। एउटैको ल राम्रोसँग जा, ल राम्रोसँग जानु होला।
भन्नुहुन्न क्या?
एउटा केरा उपहार बिदाई गर्न चाहन्छु। त्यही हो, शुभ यात्रा।
देशी लाग्दैछ के गर्नुहुन्छ? देशी लाग्दैछ के गर्नुहुन्छ? म चाहिँ के अरे गाडीमा पनि बसिसकेँ, अब केही टाइममा जान्छु होला होइन। भिडियो हेर्नु होला होइन। कति बेला जाने हो खै, बसिरहेको छु। त्यसो गाइस, खाली छ सबै, एकछिनमा ब्याग हुन्छ होला के होइन। गाइस, म चाहिँ खाना खान लागेको होइन। बाटोमा चाहिँ लास्टै बमिट भएर अलिक गाह्रो भएको थियो नि त, त्यही भएर चाहिँ मासु दाल तरकारी चटनी सबै खाइरहेको छु होइन। मलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ आज। जे भए पनि खाइदिने हो गाइस, निद्रा लागेको छ, के गर्नु गाह्रो छ है। भोलिलाई सुत्नुपर्छ गाइज। हेलो गाइज, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु होइन। म चाहिँ आज दोस्रो दिन के हिजो भिडियो सुरु गरेको हो नि त, हिजो चाहिँ भिडियो बनाउनु पाइनँ, भमिट आउँथ्यो नि त मलाई, त्यही भएर मैले चाहिँ हिजो भिडियो बनाउनु पाइनँ, आज बनाउँदैछु। गाइज, भमिटले मलाई लास्ट सताएको हो के। अनि बिहान 2-3 बजीतिर खाना बनाएँ, यहाँ सुतेँ, अनि अहिले चाहिँ 7-8 बजिसकेछ। लास्टै गाह्रो छ गाइज। म जाँदाखेरि चाहिँ डेमा जान्छु होला। आज चाहिँ भिडियो बनाउने छु, कहाँ कहाँ जान्छु अनि हजुरहरूले हेर्नु होला है त, हेर्न नभुल्नु होला। त्यही हो। र हामी चाहिँ के अरे नेपालगञ्जबाट कोलपुर आएको छु होइन। यही टाइम नै भेटेर गाह्रो भयो गाइज। हामी चाहिँ बल्ल बल्ल भेटाएर पैसा पनि झिकिसक्यौँ। अब चाहिँ के अरे औषधि पसलमा जान लागेको, भिडियो हेर्नु होला है त। कान्छी चाहिँ यता हुनुहुन्छ। ल गाइज, हामी चाहिँ नेपालगञ्ज जान लागेको होइन, हाम्रो काम पनि भइसक्यो, त्यही भएर।
खोल्न आँटेको त्यहाँ।
किन के भन्नु लाग्नु भएको थियो त?
त्यही त, त्यही राम्रोसँग खिचेर पठाइदिनु होला, फेरि समातेर त्यहीँ राख्देला।
हस् गाइज, त्यही हो। पिआई कलेक्सन नै भेट्ने होइन नि हुन्न हो क्या, भ्लगर हुन् क्या, त्यही भएर तिनीहरूलाई भेट्ने होइन। गर्मी लास्टै छ है, यस्तो छ। हामी चाहिँ रूपैडियाबाट अब चाहिँ जान लागेको होइन, सपिङ गरेर।
यसरी हिँडिरहेछौँ हामी चाहिँ, पानी पर्ने जस्तो भइरहेछ होइन। आज धेरै भिडियो त बनाउनु पाएको छैन, त्यही पनि हेरिदिनु होला है, सबजनाले माया गरिदिनु होला। म चाहिँ इन्डियामा छु कि इन्डियामा भन्ने अरे। हामी चाहिँ नेपालगन्ज पुगिसक्यौँ होइन। अब चाहिँ हामी चाहिँ नास्ता खानु बसिरहेछौँ। लास्टै गर्मी छ होइन, भुलियो यस्तै हो, गर्मी लास्टै छ। अनि हामी चाहिँ मोबाइल चलाइरहेछौँ। अब चाहिँ एकछिनमा कोठामा पुग्छौँ होला गाइज। हामी चाहिँ फेरि पनि आइसकेको छु घुम्न होइन। हामी चाहिँ वाटर पार्क घुम्न आएको, यस्तो छ पुरै राउन्ड हानिरहेछौँ हामी चाहिँ। ऊ त्यतादेखि त्यहाँदेखि उताबाट यहाँसम्म आएछौँ, त्यताबाट आयौँ।
यहाँसम्म आयो होइन।
हामी चाहिँ वाटर पार्कतिर घुम्दैछौँ होइन। हामी चाहिँ साँझतिर अब यो घुमिसकेपछि चाहिँ हामी कोठामा जान्छौँ होला। हेर्नु होला है त भिडियो के कस्तो लाग्छ। 2-3 दिन भयो यो भिडियो स्टार्ट गरेको, अझै पनि सकिएको छैन, कहिले सकिने हो थाहा छैन। अब भोलि नै सकिन्छ होला घर गएपछि। म एडिट गर्न अलिक झ्याउमान्छु, त्यही भएर।
धेरै सोझो बनिन हिपहपमा